नयाँ जनादेश र बदलिँदो राजनीतिक परिवेशले मुलुकलाई स्थायित्व, विकास, समृद्धितर्फ अघि बढाउने आशा जगाएको छ। यस्तो महत्त्वपूर्ण समयमा यहाँहरूले एकताको महाधिवेशन आयोजना गरी नेपालको विकास, सहकार्य र साझा जिम्मेवारीको सन्देश प्रवाह गर्नुभएको छ, जसका लागि म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँ गैर आवासीय नेपालीहरू वास्तवमा नेपालको सद्भावना दूत हुनुहुन्छ। तपाईँहरूसँग नेपालको पहिचान पनि संसारभरि फैलिएको हुन्छ। विश्व सामु कस्तो नेपाल प्रस्तुत गर्ने भन्ने कुरा तपाईँहरूको आचरण, व्यवहार र योगदानमा पनि निर्भर हुन्छ। तपाईँहरू जहाँ बस्नुहुन्छ त्यहाँ नेपालको गौरव, पहिचान र संस्कृतिलाई परिचित गराइरहनु भएको छ। यसका लागि म तपाईँहरू सबैप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। नेपालको संविधानले गैर आवासीय नेपालीलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सहितको नागरिकताको व्यवस्था गरेको छ। यो प्रबन्ध मातृभूमि र प्रवासी नेपालीहरू बीचको आत्मीय सम्बन्धलाई अझ बलवान बनाउनेछ। यसले तपाईँहरू जहाँ रहे पनि आफ्नो ज्ञान, सिप, अनुभव र पुँजीलाई मातृभूमिको विकासमा योगदान गर्न सक्ने अवसर सुनिश्चित गरेको छ। यस अनुरूप लगानी र सहकार्यका विभिन्न अवसरहरूमा सक्रिय सहभागिताका लागि म हार्दिक आह्वान गर्दछु।